जेठ 15 गतेबाट राजा र हिन्दू राष्ट्र फर्काउनको लागि चलिरहेको आन्दोलनको नतिजा कस्तो आउला? उत्तराधिकारीको रूपमा हृदयेन्द्रलाई अगाडि सार्नुको कारण के हो? राजाको मुद्दामा एमाले सबैभन्दा बढी चिडिनुको भित्री कारण के देखिन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनमा उच्च सम्मानका साथ स्वागत गर्नुको संकेत र नेपालको अबको राजनीतिक कोर्सको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका जानकार अध्येता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
नेपालमा अहिले आन्दोलनको माहौल छ। राजा र हिन्दू राष्ट्र चाहने शक्तिहरूले एउटा ठोस निष्कर्ष नतिजा नआएसम्म यो आन्दोलन निरन्तर जाने, अनिश्चितकालीन आन्दोलन हुने भनेर उनीहरूको दाबी रहेको छ। यो आन्दोलनको सङ्केत र यो आन्दोलनले कस्तो रूप लिएला, कसरी हेर्नु भएको छ यो आन्दोलनलाई?
सर्वप्रथम त प्रदीपजी, आन्दोलन हुनु भनेको नागरिकमा निराशा छ, त्यो निराशालाई चाहिँ सकारात्मक भावतिर लिएर जानको लागि आन्दोलनहरू जहिले पनि सकारात्मक नै हुन्छन्। त्यसकारण त्यो आन्दोलन भनेको आफैमा पनि सकारात्मक कुरा हो। लोकतान्त्रिक प्रणालीमा आन्दोलन हुन्छन्, जनताले आफ्ना अभिव्यक्तिहरू राख्छन्, केही हदसम्म धरपकड पनि हुन्छन्। अब यो एउटा चाहिँ निरन्तरको प्रक्रिया हो र जुन पृष्ठभूमिमा आन्दोलन तयार भएको थियो र जसरी आन्दोलन सुरु भएको थियो र आन्दोलनलाई जसरी दबाइयो, दबाइसकेपछि आन्दोलनको स्वरूप परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ धेरै आशंका गर्ने ठाउँ चाहिँ पक्कै पनि छन् यो आन्दोलनबाट।
हजुर हजुर
जो आम नागरिक यसमा सहभागी भएको छ ऊ बडो निस्वार्थ भावले सहभागी भएको छ, जतिसुकै सङ्ख्यामा भएको होस्, तर जुन राजनीतिक नेतृत्वले चाहिँ त्यो आन्दोलनको चाहिँ नेतृत्व गरिरहेको छ त्यो नेतृत्वप्रति चाहिँ आम नागरिकको भरोसा चाहिँ छैन। जसले गर्दाखेरि आन्दोलनले जुन उभार लिएर आउनुपर्ने हो त्यो उभार ल्याउन नसकेको पक्कै पनि हो। र यो कहाँसम्म जान्छ भनेर भन्दाखेरि कम्तीमा यसले एउटा दबाब सिर्जना गरेको छ। यो दबाब सिर्जना गरेको कारणले गर्दाखेरि अन्ततोगत्वा कहीँ न कहीँ कुनै पोइन्टमा गएर एउटा सामान्य नेगोसिएसनमा एउटा के हो भन्दाखेरि चाहिँ मुख छोप्ने स्थितिमा, विशेष गरेर पूर्व पञ्चहरूलाई मुख छोप्ने स्थितिमा चाहिँ लिएर गएर यो आन्दोलनको विश्राम हुन्छ र तत्पश्चातका आन्दोलन भनेका चाहिँ अनि अलिक कठोर खालका आन्दोलनहरू हुन सक्छन्, जहाँ नागरिकहरू जोडिन सक्छन्, त्यस्तो खालको चाहिँ हुन सक्ने चाहिँ एउटा देखिन्छ। किनभने यही तरिकाबाट हो भने चाहिँ त त्यो आन्दोलनकारीहरूलाई नै, आन्दोलनकारीका नेतृत्व गर्नेहरूलाई नै के कुरा विश्वास छैन भन्दा यो आन्दोलनबाट संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्र कायम हुन्छ भन्ने कुरामा उनीहरूलाई नै विश्वास छैन, टाढा जानै पर्दैन। केही समय अघि आदरणीय गुरु जगमान गुरुङले पूर्व पञ्चहरूबाट चाहिँ आन्दोलन पार लाग्दैन भनेर चाहिँ जुन कुरा उहाँले भन्नुभयो, जुन अभिव्यक्ति दिनुभयो, त्यसबाट नै स्पष्ट छ कि आन्दोलनमा जो जो सहभागी भएको छ तिनीहरू बिचमा नै चाहिँ मत एकता चाहिँ छैन र त्यो आन्दोलनलाई आफ्नो किसिमले प्रयोग गर्ने प्रयोजनतिर त्यो आन्दोलन गइरहेको चाहिँ स्थिति देखिन्छ।
हजुर हजुर
र यसमा सबैभन्दा चाहिँ बढी जिम्मेवार भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आन्दोलनको नेतृत्व पनि गर्नु परेको छ, तर पिपुललाई जोड्न सकिरहेको चाहिँ छैन। आज आन्दोलनको चाहिँ धरातलीय यथार्थता भनेको त्यो हो र त्यसका पछाडिका धेरै कारणहरू छन्, पृष्ठभूमि पनि लामो छ। गएकै चुनावमा, त्योभन्दा अगाडिको चुनावमा हामीले हेऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी आज जुन चाहिँ साइजमा र जुन शक्तिको रूपमा स्थापित भएको छ, यो नेकपा एमालेसँगको चाहिँ सहकार्यका कारणले गर्दाखेरि र यो आन्दोलनले एउटा के काम गरिरहेको छ र आम जनमानसमा चाहिँ एउटा विश्वास के पैदा गर्न सकेको छैन नि, यो त एमालेसँग सहकार्य गरेर चाहिँ आएको शक्ति हो। यो शक्तिले चाहिँ राज संस्था चाहिँ पुनर्स्थापना गराउँछ, आम पिपुलले विश्वास गरेको छैन, सबभन्दा महत्त्वपूर्ण कुरा। र अहिले स्थिति कस्तो देखिँदैछ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको यो जुन आन्दोलन भइरहेको छ, यसले ओली सरकारको दिनलाई अझ अगाडि बढाउने, ओली सरकारको आयुलाई अगाडि बढाउने काम गरिरहेको छ। होइन भने सरकार यति कमजोर, यति चाहिँ तपाईँको चाहिँ नालायक स्थितिमा पुगिसकेको थियो, वास्तवमा चाहिँ कसैले ढाल्नै पर्दैन थियो, आफै ढल्ने स्थितिमा पुगिसकेको थियो।
बाहिर त्यसको नतिजा अथवा घटनाहरू हेर्दा राप्रपाले लगायतका अरू शक्तिहरूले सरकारलाई दबाब दिएको, सरकार काहीँ न काहीँ डराएको, त्यो बाध्य पनि भएको, किनभने केही क्षेत्रहरूमा त निषेधित क्षेत्र पनि घोषणा गरिएको छ, विशेष गरी नारायणहिटी क्षेत्र आसपासमा। र शत्रु कित्ताको रूपमा एमाले, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेन राप्रपा दुईटा बाहिरबाट हेर्दाखेरि फेरि शत्रु कित्तामा उभिएको पनि देखिन्छ। काहीँ न काहीँ सरकारलाई यसले अलिकति अप्ठ्यारो पारेको, डराएको त्यस्तो पनि देखिन्छ नि।
होइन होइन, सरकार त आन्दोलन भइसकेपछि स्वतः डराउँछ, त्यसमा त दुई मात्रै छैन, डराउँछ। किनभने त्यसले कतै चाहिँ ठुलो आकार लिइहाल्छ कि कुनै चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई समर्थन गरिहाल्छ कि, त्यो त सरकार डराउँछ नि, त्यसमा त दुई मात्रै छैन, सरकार डराउँछ। तर सरकार डराउने भन्दा पनि सरकारको चाहिँ स्ट्राटेजिक मुभ देखिन्छ के, स्ट्राटेजिक मुभ देखिन्छ सरकारको कि आफ्नो फेभरमा चाहिँ भइन्जेलसम्म सरकारले चाहिँ केही पनि गर्दैन, अलिकति तै तलमाथि हुने जस्तो भयो भने त सरकारले आफ्नो रवैया त देखाइहाल्छ नि। किनभने दलहरूले गरे जस्तो आन्दोलन यो होइन। यो भनेको चाहिँ 250 वर्षको इतिहास भएको राज संस्था पुनर्स्थापना गर्छु, हैन, नेपालको चाहिँ वैदिक हिन्दू राष्ट्रलाई कायम गर्छु भनेर जुन एउटा विशाल मिसनका लागि चाहिँ यो आन्दोलन भएको छ, त्यो विशाल मिसनको लागि चाहिँ यो नेतृत्वबाट चाहिँ पार लाग्दैन भन्ने मात्रै कुरा हो। राज्य डराउँछ,
हजुर हजुर।
10 जना मान्छे एकै ठाउँमा बसेर नारा जुलुस गरे पनि राज्य डराउँछ। यहाँ 10 जनाको त कुरा होइन, किनभने 4-5 हजार 5-7 हजार त होला नि त।
भनेको जो आन्दोलन नेपालमा यो 5-6 वर्ष यता निरन्तर चलिरहेको छ, बिचमा रोकिन्छ, फेरि एक खालको चाहिने उतार चढावहरू आउँछन् त्यहाँनिर। के उद्देश्यको निमित्त जो शक्तिहरूले, संस्थाहरूले, व्यक्तिहरूले आन्दोलन गरिरहेका छन्, जुन एजेन्डा अगाडि सारेर, उनीहरूलाई नै विश्वास छैन कि उनीहरू मार्फतबाट चाहिँ यो एजेन्डा ले एउटा ठोस निष्कर्ष पाउँछ भनेर।
हो।
भन्नुको अर्थ के उद्देश्यले उनीहरू मैदानमा छन्, किन आन्दोलन गरिराखेका छन्?
उनीहरूलाई के थाहा छैन भनेर भन्दाखेरि चाहिँ कहाँसम्म पुग्ने भने उनीहरूको एउटा भित्री मनसाय त छ नि। यो आन्दोलन गरियो भने कम्ती नै राष्ट्रिय प्रजातन्त्र पार्टीको जनमत त हिजोको भन्दा त बढ्छ नि त। भोलिका चुनावमा त जनमत चाहिँ लाई प्रयोग गर्न फेरि चुनावी चाहिँ माहौलको लागि प्रयोग गर्न त सकिने भयो नि त। एउटा त्यो चाहिँ उनीहरूलाई थाहा छ। तर यो आन्दोलनले राज संस्था पुनर्स्थापना नै गर्छ भन्ने कुराहरूमा चाहिँ उनीहरूलाई विश्वास छैन। उनीहरूले मात्र के भन्दाखेरि आफ्नो एक्जिस्टेन्स र जनमतलाई बढाउनको लागि चाहिँ गरिएको आन्दोलन जस्तो चाहिँ देखिन्छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी किन चैत्र 15 को आन्दोलनमा गएन? गएका एकजना रविन्द्र मिश्रलाई त लहर धवल संसद र रविन्द्र मिश्रलाई त लहर थुनियो नि त।
हजुर हजुर।
किन त्यसको चाहिँ चर्चित नेता चाहिँ गएनन्? किन चाहिँ पार्टी अध्यक्ष त्यो आन्दोलनमा गएनन्? त्यहीबाट नियत स्पष्ट देखिन्छ कि। त्यसले गर्दाखेरि चैत 15 मा चाहिँ उभार आएको थियो। यदि त्यो आन्दोलनको नेतृत्वकर्ता दुर्गा परसाईलाई यदि राज्यले चाहिँ त्यो आन्दोलनलाई दमन नगरेको भए यति बेलासम्म त छिनोफानो भइसक्थ्यो नि त। त्यसमा पिपुलले के हो भन्दाखेरि यी सबै टेस्टेड भइसकेका नेता छ। आज जति पनि आन्दोलनको अग्रपङ्क्तिमा देखिएका छन् सबै टेस्टेड भइसकेका छन्। पिपुलले तिनलाई विश्वास गरेको छैन। पिपुलले नयाँ अनुहार खोजेको थियो, जसले गर्दाखेरि पिपुल चाहिँ त्यहाँनिर जोडिन चाहन्थ्यो र नयाँ अनुहार दुर्गा प्रसाई लगायतका धेरै नै त्यहाँ नयाँ अनुहारहरू पनि छन् नि, ती नयाँ अनुहार मात्रै र उनीहरू सङ्गठित रूपमा चाहिँ प्रस्तुत हुन सकेको भएदेखि आन्दोलनले एउटा आकार पनि लिन्थ्यो र त्यसले परिणाम पनि लिएर आउन सक्थ्यो। तर सङ्गठित शक्ति नहुँदै गर्दाखेरिमा राज्यले एकैचोटि त्यसलाई दमन गरिदियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारसँग नेगोसिएट गरेर आन्दोलन गरिरहेको छ। यदि साँच्चै नै उसले आन्दोलन गर्न चाहेको भएदेखि त ऊ त संसदबाट राजीनामा गरेर चाहिँ सडकमा आउनुपर्ने हो नि त, किन आइरहेको छैन? त्यहीबाट बुझौँ न। अब हामीलाई यो संसद चाहिएन, त्यस कारण चाहिँ हामी राजीनामा गरेर अब सडकमा आयौँ, सडकबाट नै हामी सम्पूर्ण कुराको चाहिँ छिनोफानो गर्छौँ, हामी राज संस्था पुनर्स्थापना पनि गर्छौँ, हिन्दू राष्ट्र पनि कायम गर्छौँ भनेर आउनुपर्ने थियो। उनीहरू आउन सकिरहेको छैन। त्यस कारण चाहिँ सत्तासँग एक तहको चाहिँ उनीहरू नेगोसिएटमा छन्, सरकारसँग उनीहरू एक तहको नेगोसिएटमा छन्। हामी आन्दोलन गर्दै जान्छौँ र हामीलाई चाहिँ दमन नगरिदिनु भन्ने खालको चाहिँ परिणामको चाहिँ घटनाक्रमहरूले त्यतैतिर चाहिँ पुष्टि गरिरहेको चाहिँ देखिन्छ।
एउटा कोर्समा लान खोजिरहेको यो जो दलहरू छन्, दलहरूलाई दबाब दिएर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, अहिले आन्दोलनकारी शक्तिहरूको यो लाइन त्यस्तो देखिन्छ। यो कोर्समा गएर टुङ्गिन सक्ने अवस्था चाहिँ छ।
यो आन्दोलनले एउटा के दबाब सिर्जना गर्न सक्छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले यो दुईवटा दलहरूलाई दबाबमा राख्न चाहिँ सक्छ। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति पनि त्यही अनुकूल चाहिँ भोलि आउन पनि सक्छ। तर विशेष गरेर अहिले जुन सरकारको नेतृत्व गरिरहेको पार्टी छ उसको के लाइन हो भन्ने कुरा त उसले स्पष्टै पार्दै गइरहेको छ। प्रधानमन्त्रीका बोलीबाट नै स्पष्ट देखिन्छ कि बैलगाडामा चढेर चाहिँ अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु उस्तै कुरा हो भन्ने प्रधानमन्त्रीजी अहिले चाहिँ चर्को गणतन्त्रवादी भएर उहाँ प्रस्तुत भइरहनु भएको छ।
हजुर हजुर।
यसबाट के स्पष्ट हुन्छ भन्दा सरकार पनि अलमलमा छ कुन कोर्समा जाने भन्ने कुरामा। किनभने अहिलेको एक्जिस्टिङ यो व्यवस्था, यो प्रणालीबाट यो देशको उन्नति र भलो हुँदैन भन्ने कुरामा त सरकार र मसिनलाई पनि थाहा छ नि त। अन्तिम नेगोसिएसनको पोइन्ट कहाँनिर हो नि त? त्यही भएर त्यो अन्तिम नेगोसिएसन पोइन्टसम्म पुग्नको लागि यो आन्दोलन एउटा दबाब सिर्जना गर्ने कार्यका लागि चाहिँ फलदायी हुन सक्छ। र त्यसका लागि विशेष गरेर चाहिँ सरकारमा भएका चाहिँ दुई विपरीत चाहिँ विचारका पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अलग गर्न सक्यो र त्यसमा पनि हिजो संवैधानिक राष्ट्र र बहुदलीय प्रजातन्त्र मानेको नेपाली काङ्ग्रेसलाई त्यसको चाहिँ समर्थन लिन चाहिँ यदि यो आन्दोलनले अथवा चाहिँ नेपाली काङ्ग्रेसलाई बाध्य बनाउन सकेको अवस्थामा यो आन्दोलनले फेरि एउटा आकार लिन्छ। अर्थात् नेपाली काङ्ग्रेस नै तपाईँको भोलि सडकमा आउने चाहिँ परिस्थिति निर्माण भयो भने चाहिँ त भोलि त त्यो त्यसले त एउटा छिनोफानो गर्छ नि त, त्यहाँसम्म पुर्याउने यसको ध्येय हुन सक्छ। तर अहिलेको चाहिँ घटनाक्रम र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय र भूराजनीतिक कुराहरूले चाहिँ त्यतातिर एलाउ गरिरहेको चाहिँ छैन। विशेष गरेर दुईवटा छिमेकीहरू नेपाल मामलामा अझै पनि कमन कन्सेन्ससमा अथवा त एउटै चाहिँ साझा धारणा बनाएर चाहिँ आउन नसकेको चाहिँ पक्कै पनि देखिन्छ, जसले गर्दाखेरि चाहिँ यहाँको आन्दोलनले चाहिँ निकास नपाइरहेको हो भनेर हामी सहजै अनुमान गर्न सक्छौँ। विशेष गरेर दक्षिणी भारत संवैधानिक राज संस्थाको पक्षमा त छँदै छैन। दक्षिणी भारत नेपालमा चाहिँ हिन्दू राष्ट्र कायम होस् भन्ने उसको सदाशयता हुन सक्छ, तर त्यसका लागि चाहिँ पूर्ण रूपमा चाहिँ ऊ खुलेर आउन सक्ने स्थितिमा पनि छैन। भनेपछि उत्तरी छिमेकीलाई त नेपालमा चाहिँ जति पनि अहिले शक्तिहरू छन् यी शक्तिहरू चाहिँ त चिनलाई चाहिँ परेको बेलामा साथ दिँदैनन् भन्ने कुरा त उसले राम्रोसँग बुझेको छ र उसले वैकल्पिक शक्ति अथवा हिजोको चाहिँ परम्परागत चाहिँ शक्ति चाहिँ आउँछ भने चाहिँ उसँग चाहिँ डिल गर्न सकिन्छ भन्ने चाहिँ उसको एउटा बुझाइ हुन सक्ला। तर चीन पनि त्योभन्दा धेरै अगाडि गइसकेको छ। चीन अब नेपालमा कुनै दल कुनै परम्परागत शक्तिभन्दा पनि चाहिँ नेपालको सङ्गठित शक्तिप्रति उसले चाहिँ विशेष जोडबल गरिरहेको छ, उसँग सम्बन्ध विस्तार गर्ने कामहरू गरिरहेको छ। चिनिया प्रतिनिधिमण्डल आउँछन्, कहाँ जान्छ, कहाँ भेटेर अनि फर्किन्छन्? मूल रूपमा चाहिँ सेनालाई चाहिँ भेटेर फर्किन्छ। कुनै राजनीतिक दललाई चाहिँ दलका नेता नेतृत्वलाई चाहिँ नभेटिकन उनीहरू फर्किन्छन्। त्यसको अर्थ के हो?
नेपालभित्र हजुर
चीन अब कसैलाई पनि विश्वास गर्ने अवस्थामा चाहिँ छैन नेपालमा।
उसले मात्रै के हो त भन्दाखेरि सङ्गठित शक्ति सेनासँगको चाहिँ संवाद सम्पर्कबाट चाहिँ नेपालबाट चाहिँ चीन विरोधी गतिविधि नहोस्, उसको चाहना त्यति मात्रै छ र त्यसलाई एकमात्र सङ्गठित शक्ति सेनाले मात्र रोक्न सक्छ भन्ने कुरामा चिनियाहरू बढी विश्वस्त भएको जस्तो देखियो। त्यसले गर्दाखेरि भारतको चाहना हुँदाहुँदै पनि खुलेर आउन सकिरहेको स्थिति छैन। अब पश्चिमाहरूको चाहना भनेको चाहिँ बेबी किङको चाहिँ जुन पात्रहरूले हल्ला गरिरहेका छन्, जसरी चाहिँ आवाजहरू निकालिरहेका छन्, पश्चिमा पनि विशेष गरेर अमेरिकी नेतृत्वको पश्चिमाहरू चाहिँ नेपालमा चाहिँ बेबी किङको कुराहरू चाहिँ गरिरहेको छ। भनेपछि चाहिँ अब नेपालमा प्रभाव पार्ने मूल तीन शक्तिहरूको तीन खालको दृष्टिकोण हुँदै गर्दाखेरिमा चाहिँ नेपालमा यो आन्दोलन दलहरूको चाहिँ कित्ताकाट हुने स्थिति त्यो कुनै पनि कुराहरू निर्माण भइरहेको छैन। र अघि पनि मैले भने यो आन्दोलनले ओली सरकारको आयु बढाउने काम गरिरहेको छ। अहिले सरस्वती हेर्दाखेरि त्यति मात्रै देखिन्छ।
आन्दोलन जसरी अगाडि बढिरहेको छ, आन्दोलनकारी शक्तिहरूले जे दाबी गरिरहेका छन्, मुद्दाको हिसाबले हामी हेर्ने हो भने चाहिँ यो बेबी किङको कुराहरू जो अगाडि सारिएको छ नि, यो कस्तो खालको कोर्स हो? मुद्दा अलिकति कहीँ न कहीँ त्यो डाइभर्ट पनि भएको हो कि? र बेबी किङ राजा ज्ञानेन्द्र फर्किने कुरा अथवा राज संस्था फर्किने कुरा बाहिरबाट केही बुद्धिजीवी अथवा दलका मानिसहरूले उनीहरूको दाबी अनुसार त नेपालमा राजा फर्किन सम्भव छैन, तथ्यमा टेकेर हेर्दा बाहिर त्यो हल्ला मात्र हो, त्यो सम्भव छैन यथार्थ रूपमा भन्छन्। फेरि एक खालको माहौल पनि छ, बाहिर त्यो प्रकारको चर्चा पनि छ। हो चाहिँ के हो वास्तवमा यो?
होइन, वास्तविक रूपमा के हो भन्दा नेपाललाई फेरि 2063 सालको स्थितिमा पुर्याउने कुरा हो बहसका हिसाबले। किनभने गिरिजाप्रसाद तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नै बेबी किङको विषय त उठाउनु भएको थियो नि त। त्यसलाई त पूर्व राजाले त ठाडै अस्वीकार गरिदिएको हो नि त। बेबी किङ हुनुभन्दा त बरु देशमा गणतन्त्र नै होस् भनेर चाहिँ पूर्व राजाले त छुट दिएको हो नि त स्थिति। त्यसले गर्दाखेरि बेबी किङ भनेको त्यति बेला पनि डिजाइन अन्तर्गत आएको कुरा नै हो,
भनेको यहाँभित्रको आन्तरिक शक्ति कि बाह्य शक्ति?
बाह्य शक्तिबाट आएको त्यो डिजाइन हो। त्यसलाई चाहिँ यहाँको दलहरूले चाहिँ इम्प्लिमेन्टेसन गर्न खोजेका हुन्।
भनेको त्यो बाह्य शक्तिमा इन्डियन लाइन कि अमेरिकन लाइन?
त्यो मूल रूपमा अमेरिकन लाइन नै हो, American line हो।
American line.
इन्डियन लाइन त कल्चरल शक्तिको रूपमा त त्यति बेला चाहिँ बोलिरहेको थियो त, कल्चरल किङको बारेमा, सांस्कृतिक राजाको बारेमा बोलिरहेको थियो नि त। त्यसले गर्दाखेरि अहिले के हो भन्दाखेरि चाहिँ यो मुद्दाहरूमाथि मुद्दा थपिदिने र राजसंस्थाको पुनर्स्थापना आन्दोलन गर्ने चाहिँ जुन आन्दोलन हो त्यो आन्दोलनलाई मुद्दाबाट भड्काउने काम भनेको चाहिँ कहिले बेबी किङका कुराहरू, कहिले कल्चरल किङका कुराहरू, कहिले चाहिँ तपाईँको दलहरूको राष्ट्रिय राजनीतिक दलहरूसँगको आम सहमति गरेर अगाडि बढ्ने कुराहरू, यो सबै के हो भने आन्दोलनलाई चाहिँ कन्फ्युजन गर्न लिएर आएका कुराहरू हुन्। जसरी चैत 15 भन्दा अगाडि फागुन 7 मा चाहिँ पूर्व राजाले चाहिँ जुन वक्तव्य दिनुभयो र त्यसले जुन एउटा तरङ्ग लिएर आएको थियो, जुन आम जनमानसमा चाहिँ एउटा चाहिँ रक्त सञ्चार पैदा गरेको थियो, एउटा भरोसा पैदा गरेको थियो, ती भरोसाहरू एकपछि अर्को चाहिँ चुट्दै गइरहेका छन्। र यसमा तपाईँ मान्नुहोस् नमान्नुहोस्, यो राष्ट्रमा जसले प्रभाव पारिरहेका छन् उनीहरूले चाहिँ आफ्नो चाहिँ स्वार्थ चाहिँ यहाँ टकराउँदै गर्दाखेरिमा चाहिँ यो आन्दोलनले चाहिँ त्यस्तो उभार लिन नसकेको र आन्दोलन पहिलो चरणको आन्दोलन सकियो भनिएको छ, त्यसले के परिणाम दियो भन्ने कुरा र त्यसले के उपलब्धि दियो भन्ने कुराहरूमा आन्दोलनकारीहरूले स्पष्टका साथ भन्न सकिरहेको स्थिति छैन। भनेपछि दोस्रो चरणमा कस्तो आन्दोलन गर्ने भन्ने कुराहरूमा खाका निर्माण गर्न सकिरहेको अवस्था पनि छैन। भनेपछि चाहिँ अब तपाईँको चाहिँ सिजनका हिसाबले पनि अब जेठ 15 चाहिँ नाघिसकेपछि त तपाईँको बिस्तार चाहिँ बर्खायाम चाहिँ सुरु हुन्छ, मान्छेहरू चाहिँ आफ्नो चाहिँ खेतीपातीदेखि लिएर त्यसमा इन्गेज हुन्छन्, अनि आर्थिक मसान्तका कुराहरू आउँछन्, त्यतातिर चाहिँ मान्छेको इन्गेजमेन्ट र मान्छेको आउने क्रम चाहिँ कम हुँदै जाँदै गर्दाखेरिमा चाहिँ आन्दोलन शिथिल हुँदै गएर चाहिँ आन्दोलन चाहिँ कुन रूपमा चाहिँ फेस सेभिङ गरेर चाहिँ बाहिर निस्किन्छ त्यो थाहा छैन।
हजुर हजुर।
सरकार त स्पष्ट आफ्नो रवैयामा चाहिँ क्लियर छ।
भनेको यो जो एउटा शक्ति छ नेपालमा, गणतन्त्र आएको 18 वर्ष, 17 वर्ष पुरा पुगेर 18 वर्षमा प्रवेश गरेका छ। जुन शक्तिले जो संस्थाको धर्मको दाबी गरिरहेका छन्, यो त्यतिकै सेलाएर जान सक्ने अवस्था छ अथवा यो एउटा परिवर्तनको निमित्त साँच्चै बलियो शक्ति नै हो यो?
परिवर्तनको निम्ति आम नेपाली नागरिक तयार छ परिवर्तनको निम्ति, तर उसले नेतृत्व पाएको छैन,
ए नेतृत्व चाहिँ पाएको छैन।
नेतृत्व पाएको छैन। मुद्दामा स्पष्ट छ नागरिकमा कुनै दुविधा छैन, नेतृत्व नपाएको त्यसले। यदि साँच्चै नै चाहिँ राज संस्था अथवा चाहिँ राजा चाहिँ यदि सडकमा आउने स्थिति आउँछ भने त आम नागरिक त ओर्लिहाल्छ नि सडकमा। यहाँ नेतृत्वको सवाल हो। तिनै दुर्गा प्रसाद लगायतका चाहिँ नयाँ नेतृत्व हुन्थ्यो भने पिपुल जोडिन्थ्यो। उनले त सुरुदेखि मुद्दा उठाउँदै आइरहेको छ नि। उनले त मिटर ब्याजीदेखि लिएर चाहिँ उनले चाहिँ जुन सहकारीले गरेको चाहिँ सहकारी पीडितदेखि लिएर चाहिँ जुन जुन मुद्दा उनले उठान गरेका छन् ती मुद्दा त प्रत्यक्ष चाहिँ नागरिकका चाहिँ सरकारका विषय हो नि त। पीडित र चाहिँ अन्यायमा परेका नागरिकको चाहिँ मुद्दाहरू उठाइरहेको थियो नि त, नागरिकहरू त्यहाँबाट जोडिएको थियो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको यो जुन आजको नेतृत्व छ त्यो नेतृत्वले चाहिँ ती मुद्दाहरूलाई कहिले छोएको छ र? छैन नि त।
नेतृत्व पाएको छैन आम पिपुलले भनेर जो तपाईँले भन्नुभयो, राजाको चर्चा जो चलिराखेको छ नि, हिन्दू राष्ट्रको कुरा, विश्व हिन्दू महासङ्घले एउटा के वक्तव्य बाहिर ल्याएको छ भने अहिले जो राजाको निमित्त चर्चामा रहेका पात्रहरू छन् उनीहरूमा राजा हुन सक्ने गुण छैन, राजामा हुनुपर्ने गुण छैन, उनीहरू राजा हुन सक्दैनन्।
हो,
राजा फर्किन सक्छ नेपालमा, तर यदि यही संस्था यही व्यक्तिहरूबाट चाहिँ सम्भव छैन। त्यस्तो कुनै राजामा हुनुपर्ने गुण भएका व्यक्ति जो पनि राजा बन्न सक्छन् यदि जनताले चाहेमा। विश्व हिन्दू महासङ्घले चाहिँ किन यसो भन्यो त?
होइन, यो विश्व हिन्दू महासङ्घको बारेमा धेरै पहिलादेखि कन्ट्रोभर्सिजहरू चाहिँ आइरहेको हो। विश्व हिन्दू महासङ्घले कसका पक्षमा चाहिँ कुरा गरिरहेको छ भन्ने कुरामा नि क्ल्यारिटी छैन।
भनेको के विश्व हिन्दू महासङ्घले साँच्चै ठिकै भने हो तथ्यमा टेकेर कि अथवा इसारामा भने हो कि?
होइन, विश्व हिन्दू महासङ्घले आफैले त्यो कुरा भन्यो मलाई लाग्दैन। कसै कसैको इसारामै उसले त्यो कुरा भनिएको हुनुपर्दछ। राष्ट्र संस्थाको यहाँ सबभन्दा विरोधीको हो आम नेपाली नागरिक त होइन। इभन पश्चिमाहरू पनि त्यो तहको विरोधी, इन्डियनहरू नै हो नि राज संस्थाको विरोधी। इन्डियनहरूको इसारामा निकालिएको हुनसक्छ त, आरएसएसको इसारामा निकालिएको हुनसक्छ। किटानीका साथ त नभनौँ, तर विश्व हिन्दू महासङ्घले जुन वक्तव्य निकाल्यो त्यो वक्तव्य विश्व हिन्दू महासङ्घको भन्दा पनि अरू कसैको चाहिँ इसारामा निकालिएको, जसले चाहिँ राज संस्थाको चाहिँ एउटा जुन फेम र नेम बढ्दै गइरहेको थियो त्यो फेम र नेमलाई चाहिँ घटाउने प्रयत्नको लागि त्यो निकालिएको, त्यसमा कुनै दुविधै छैन।
विश्व हिन्दू महासङ्घ भनेपछि नेपालमा राजा चाहँदैन, कसैको इसारामा ती वक्तव्य बाहिर ल्याइराखेका छ।
एक्ज्याक्टली संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र अर्थात् हिन्दू धर्मको रक्षक राजा चाहँदैन। सबैका आफ्ना इन्ट्रेस्ट छन्। इन्डियनहरू पनि हिन्दू धर्म मार्फत चाहिँ पेनिट्रेट गर्न सकिन्छ कि भन्ने कुरा उसको चाहना हो। राजा भयो भने त पेनिट्रेट गर्न सकिँदैन नि त। मूल रूपमा त्यही हो। राजा त कसैसँग झुक्नेवाला छैन नि त। बरु राजगद्दी छोड्न तयार छन्, नेपाली जनतासँग झुक्न तयार छन्, तर विदेशी सामु त झुक्दैन नि त। त्यो त वीरेन्द्रले पनि देखाए, त्यो चाहिँ संस्कृति राजा ज्ञानेन्द्रले पनि देखाए, नेपाली जनतासँगै झुके, कुनै विदेशीसँग चाहिँ झुकेनन्। यदि विदेशीसँग झुक्थे र विदेशीसँग सम्झौता गर्थे भने त नेपालबाट राज संस्था त कहिले पनि जाँदैन थियो नि त,
ए विदेशीले भनेको कुरो मानिदिएको भए नेपालमा राज संस्था जाँदैन थियो।
जाँदैन थियो त। त्यो त वीरेन्द्रकै पालामा पनि आएको अफर हो नि त।
आन्तरिक कमी कमजोरी पनि थियो कि उनीहरूको आफ्नै?
होला त्यो अब त्यो राज संस्थाभित्र त एउटा आन्तरिक कमी कमजोरी हुन सक्ला, तर राष्ट्रको हकमा चाहिँ उनीहरूको चाहिँ कमी कमजोरी चाहिँ देखिँदैन।
हजुर हजुर।
उनीहरू जहिले पनि राष्ट्रको पक्षमा उभिएका छन्। राज संस्थाको बारेमा अन्याय बोल्नु हुँदैन।
राजा फर्काउनको निमित्त जो एउटा समिति निर्माण भएको छ, संयुक्त जनआन्दोलन समिति, त्यो समितिको संयोजक अध्यक्षको रूपमा नवराज सुवेदीलाई राखिएको छ। नवराज सुवेदीले एउटा अन्तर्वार्तामा के भनेका छन् भने, एउटा प्रस्ताव राखेका छन् उनले, ज्ञानेन्द्र राजा बन्ने, प्रधानमन्त्री चाहिँ ओली बन्ने भनेर उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ। उहाँहरूको लाइन के हो, त्यो सम्भव छ कि छैन?
मैले त्यो एउटा काङ्ग्रेस एमालेको चाहिँ जुन गठबन्धन छ त्यसलाई फुटाउने र एउटा पक्षलाई चाहिँ आफ्नोतिर ल्याउन सकियो भने चाहिँ त्यसले एउटा चाहिँ निकास दिन्छ भन्ने उहाँहरूको बुझाइ हुन सक्ला। तर अब नवराज सुवेदीले के कुरा बुझ्नु भएको छैन भन्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले कुन तहमा पेनिट्रेट भइसकेका छन् त्यो कुरो उहाँले बुझ्नु भएको छैन। काङ्ग्रेस र एमाले आफैले निर्णय गर्ने पक्षमा चाहिँ उनीहरू छैनन्। यहाँ कोर्स करेक्सनका हकमा सत्ताको बारेमा त निर्णय गर्छन्, तर कोर्स करेक्सनका हकमा उनीहरू आफै निर्णय गर्ने शक्ति छैन। तपाईँको जुन तरिकाबाट जसरी चाहिँ नेपालको राज संस्थाको बहिर्गमन गराइयो नि, त्यो मुद्दा त आज जहाँको तहीँ नै छ नि। के का लागि गराइएको थियो त्यो जहाँको तहीँ नै छ त्यो मुद्दा। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ क्लियर नभइन्जेलसम्ममा चाहिँ त अरू राजनीतिक दलहरूलाई चाहिँ हार गुहार गरेर केही पनि हुनेवाला छैन। त्यो त मुद्दा जहाँको तहीँ स्पष्ट के छ भन्दाखेरि चाहिँ आज पनि सिभिलियन कन्ट्रोलमा छ नि त नेपाली सेना। हिजो राजालाई सेनाले छोडिदिइसकेपछि राज संस्था गएको, जबसम्म सेनाले बोक्दैन फेरि राज संस्था पुनर्स्थापना भनेको चाहिँ अर्को चुनौतीको कुरा हो। र राज संस्थालाई बोक्ने भनेको यदि काङ्ग्रेस एमाले मध्ये कुनै एउटा दलले राज संस्था बोक्यो भने त्यो अवस्थामा सेनालाई सहज हुन्छ। त्यो भएर
ए भनेको कुनै एउटा दललाई बोक्यो भने सेनाले
सहज हुन जान्छ त्यो अवस्थामा चाहिँ। त्यसले गर्दाखेरि त्यो एउटा कार्ड मात्रै फालिएको हो। त्यो कार्ड फाल्दै गर्दाखेरिमा यस्ता सत्ताका चाहिँ लोभी पापीहरूले त्यो कुराहरूलाई चाहिँ त कहाँ सुन्छ। अहिले त आरामसँग सत्तामा बसिरहेको छ नि त। उनीहरूलाई यो देशमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, गणतन्त्रसँग केही सरोकार छैन। जुन व्यवस्था भए पनि सत्ता प्राप्ति गर्नु पर्यो। अहिले सत्ता सहेल यसैमा सजिलो छ नि त। भनेपछि किन चाहिँ संवैधानिक राज संस्था बोकेर फेरि विदेशीहरूको लागि चिडाउने भन्ने त स्वाभाविक भइहाल्छ नि।
विदेशीले त्यहाँनिर चाह्यो भने चाहिँ दलहरूको केही लाग्दैन, त्यस्तो परिस्थिति हो अथवा
एक्ज्याक्टली, विदेशी चाह्यो भने त भोलिका भोलि नै यहाँ चाहिँ कोर्स करेक्सन हुनसक्छ, परिवर्तन हुनसक्छ।
दरबारले मान्नु पर्यो भन्ने विषय पनि त्यहाँ उठान होला अथवा
हुन्छ हुन्छ, कतिपय कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ भन्ने खालको विषय पनि पक्कै उठेको छ। तर दरबार त त्यसरी कम्प्रोमाइज गरेर चाहिँ आउने पक्षमा त छैन। इभन बेबी किङकै पक्षमा चाहिँ अहिलेका राजा जुन पूर्व राष्ट्राध्यक्ष हुन् उनी छैनन् त, त्यहीँबाट स्पष्ट हुन्छ। तर मुद्दा जटिल छ, सहज छैन।
ठ्याक्कै राजाको लाइन चाहिँ अब अहिलेको परिस्थितिमा कतिपयले संवैधानिक राज संस्था भएर मात्र पनि पुग्दैन, राजा महेन्द्रकै जस्तो एउटा त त्यो मोडलमा जान सक्यो भने केही राष्ट्रको निमित्त काम हुन सक्छ। अहिले दलहरू कन्ट्रोल गर्न नसक्ने ठाउँमा पुगिसकेका छन्, एउटा त्यसो भन्छन्। अर्को दल र दरबार अहिलेको चाहिँ जो यो प्रजातान्त्रिक मूल्य मान्यता छ, दल र दरबारसँगै मिलेर जानुपर्छ भन्ने खालको विचारहरू पनि बाहिर आइरहेका छन्। राजाको लाइन ठ्याक्कै बाहिर त त्यस्तो देखिँदैन कहिलेकाहीँ, अब होइन अहिलेको
होइन, उहाँको वक्तव्यबाट निषेध कसैलाई पनि नगरौँ भन्ने जुन कुरा हो नि, निषेधको राजनीति नगरौँ भनेर चाहिँ जुन राजाको वक्तव्य पहिला आएको थियो नि, त्यसबाट चाहिँ अर्थ के लगाउन सकिन्छ? सबै मिलेर नै जाउँ नेपालको कष्टमा, निषेध कसैले कसैलाई नगरौँ। त्यो त राजाले आह्वान गरे हो नि त, त्यसमा दलहरू नमाने हो नि त।
मिल्ने फेरि के मुद्दामा भन्ने मुद्दा चाहिँ फेरि उठान भएको छैन नि। राष्ट्रको अहिले नागरिकले, आम नागरिकले खोजेको त खास गरी नेपालमा जो समस्या छन् त्यो समस्या जसले आएर सुल्झाइदिए पनि त्यसैको पक्षमा उभिन जनता तयार छन्। राजाको मात्र कुराकानी गर्दा भोलि केही परिवर्तन भएन भने त्यस्तो अवस्थामा त फेरि राजा रहला कि नरहला त्यो पनि समस्या होला। ती कुरा राजा चाहने शक्तिहरूले स्वयं राजा ज्ञानेन्द्रले मनन गरेका छन् कि छैनन् त्यो कुराहरू पनि होला त्यहाँभित्र।
होइन, त्यो त निश्चितै छ। नेपालको निर्णय कसले गर्ने? हरूले नै गर्ने। कमन एजेन्डा त त्यही हो नि त। 62-63 पछि त नेपालको निर्णय चाहिँ नेपालीहरूले गर्न पाएको छ र? त्यत्रो 250 वर्षको राज संस्थालाई विदाई गर्दै गर्दाखेरिमा नेपाली जनतालाई एकचोटि पनि सोध्नु नपर्ने, नेपाली जनतालाई अलग राखेर चाहिँ दलहरूले मात्रै निर्णय गरेर गर्ने, यिनै हुन् गम्भीर प्रश्न भनेको चाहिँ। नेपालको निर्णय नेपालीले नै गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यसमा त सबै एक ठाउँमा बस्नुपर्ने होला नि त।
बस्न सकिन्छ नि त। नेपाल राष्ट्र र नेपाली नागरिकलाई केन्द्रमा राख्दै गर्दाखेरिमा एक ठाउँमा आउने परिस्थिति त निर्माण पक्कै पनि हुन्छ नि त। हो, त्यो परिस्थिति चाहिँ निर्माण हुन नसकेको हो, कमन कन्सेन्सस हुन नसकेको त्यो जरुरी छ। निषेधको राजनीतिले हामीलाई कहीँ पनि पुर्याएन प्रदीपजी। पञ्चायतले हिजो चाहिँ दलहरूमाथि प्रतिबन्ध लगायो, पञ्चायत जानु पर्यो। बहुदल आइसकेपछि चाहिँ दल र तपाईँको परम्परागत शक्ति एक ठाउँमा बस्दै गर्दाखेरिमा चाहिँ नेपालले एउटा स्टेबिलिटी प्राप्त गर्न खोजेको थियो। तर 52 साल आउँदा नआउँदै फेरि माओवादी आन्दोलन चाहिँ भड्काएर त्यसपछि फेरि 10 वर्ष देश पछाडि धकेलियो। 62-63 पछि जसै दलहरूको हातमा शक्ति आयो फेरि निषेधको राजनीतिमा गयो र अनि निकास त अहिले पनि पाउन सकिरहेको छैन। अफ the रेकर्डमा यिनै नेतृत्वले के भन्छ भन्दाखेरि चाहिँ यो आजको चाहिँ जुन शासकीय स्वरूप र चाहिँ जुन निर्वाचन प्रणाली छ यसले त हामीलाई कहीँ पनि पुर्याउँदैन। यो अस्थिरतामा न त विकासै हुन्छ न त तपाईँको चाहिँ सुशासन नै कायम हुन सक्छ। त्यसले गर्दाखेरि यसमा परिवर्तन जरुरी छ भन्ने कुरा त दलहरूले पनि रियलाइजेसन गरेको छ नि त। त्यस कारण चाहिँ दलहरूमा एउटा के रियलाइजेसन छैन भन्दाखेरि राष्ट्रको एउटा मियो चाहिँ चाहिन्छ है। राजाको चाहिँ जुन राजापछिको चाहिँ जुन भ्याकुम हो नि, त्यो भ्याकुमलाई राष्ट्रपतिले परिपूर्ति गर्न सकेनन्। त्यो त रियलाइजेसन भएको कुरा हो नि त।
अहिलेको परिस्थितिमा नेपालभित्र जो अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिरहेका छन्, दल र दरबार मिलेर जान सक्ने परिस्थिति छ त? सिद्धान्तको हिसाबले दलीय सिद्धान्त छुट्टै हो, राज संस्थाको सिद्धान्त छुट्टै त्यस्तो देखिन्छ। फेरि दलहरूको कुराकानी गर्ने भने त राजा कुनै पनि हालतमा फर्किन सम्भव छैन, त्यो फर्किन दिँदैनौँ। तयारी पनि त्यस्तो देखिन्छ, उनीहरूको विचार पनि बाहिर त्यसरी आइरहेको छ। शत्रु कित्ता नै हुन् दल र दरबार कि सँगै जाने परिस्थिति छ, के हो अहिलेको परिस्थिति?
होइन, शत्रुकिता त किमार्थ होइन नि त, शत्रुकिता त किमार्थ होइन। मात्रै के हो भन्दा अहिले दलको कुराहरू मूल रूपमा चाहिँ राजाले हिजो हामीलाई धोका दिए होइन, माघ 19 को घटनाले चाहिँ राजाले हामीलाई धोका दिएको हो। राजा कहिले पनि प्रजातन्त्र पक्षमा इमान्दार भएनन्। प्रश्न त दलहरूको त्यति मात्रै हो नि त।
तर फेरि जो 2061 माघ 19 को घटनाको तपाईँले कुराकानी गर्नुभयो, राजाले दलहरूमाथि प्रतिबन्ध लगाए, शासन सत्ता हातमा लिए एकलौटी रूपमा भनेर जो भन्नुभयो नि, त्यो त फेरि बाहिर अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा दलहरू मार्फत नै प्रयोग गरेर दलहरूलाई चाहिने प्रतिबन्ध लगाउनको निमित्त बाध्य बनाउने, किनभने नेपालमा राजा फाल्नु थियो, ज्ञानेन्द्रलाई निरङ्कुश बनाउनु थियो, दलहरूले नै राजा ज्ञानेन्द्रलाई चाहिँ आफ्नो शासन सत्ता आफ्नो हातमा लिनको निमित्त भित्री रूपमा उकासेका हुन्, त्यसो भन्छन् नि त फेरि।
हो, होइन, त्यो एउटा त्यसलाई पनि अस्वीकार नगरिहालौँ प्रदीपजी, त्यसलाई पनि अस्वीकार नगरिहालौँ। तर त्यो त राष्ट्राध्यक्षले त बुझ्ने कुरा हो नि त, राष्ट्राध्यक्षको कमजोरी हो नि त। कसैले दलहरू प्रयोग गर्दैछन् त्यो उक्साटमा म लाग्नु हुँदैन भन्ने कुरा त राजाले बुझ्नुपर्छ नि त्यति बेला। तपाईँको दिल्लीमा तपाईँको 2062 मङ्सिरमा जुन 12 बुँदे सहमति भयो,
मङ्सिर 7 मा
12 बुँदे सहमति गर्नुभन्दा अगाडि नै तत्कालीन चाहिँ नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला कन्फ्युजनमा हुनुहुन्थ्यो। उहाँले कति बेला पनि दरबारले बोलाउन सक्छ र दरबार र हामी एक ठाउँमा बसेर यो देशको चाहिँ जुन द्वन्द्व छ त्यो द्वन्द्वलाई चाहिँ निकास दिनुपर्छ भन्नेमा त गिरिजाप्रसाद कोइराला थिए नि त। तर राजाले एकचोटि पनि एप्रोच चाहिँ गिरिजाप्रसाद कोइरालासँग नगरेको भन्ने चाहिँ त्यति बेलाका अभिव्यक्तिहरूबाट आउँछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि खेले, विदेशीको त खेल्ने काम हो, तर बुझ्ने के हो भन्दाखेरि चाहिँ राष्ट्राध्यक्षले बुझ्ने हो नि त। शक्ति त राजासँगै थियो नि त, राजासँग भएको शक्तिलाई त सदुपयोग गर्नुपर्ने थियो नि त। त्यस कारण चाहिँ त्यति बेला चाहिँ राजा पनि शक्तिको आडमा कहीँ न कतै चाहिँ दिग्भ्रमित बनाइयो अथवा चाहिँ उनको घेराले उनलाई चाहिँ दिग्भ्रमित बनायो। होइन भने चाहिँ तपाईँको डेट एक्सपायर भइसकेका चाहिँ कृतिनिधि विष्ट र तपाईँको चाहिँ तुलसी गिरी जस्ताहरूले राज्य सत्तामा लिएर आउनुपर्ने कुनै जरुरी नै थिएन। दलहरूसँगै मिलेर, किनभने त्यति बेला त काङ्ग्रेस एमाले भनेका त संवैधानिक राष्ट्र तथा बहुदलीय प्रजातन्त्रप्रति त प्रतिबद्ध हुन् नि त, मूल प्रवाहका राजनीतिक दल हो नि। उनीहरूलाई कुनै न कुनै रूपमा चाहिँ त्यति बेला कन्फिडेन्समा लिनै पर्ने हुन्थ्यो। त्यसमाथि पनि नेपाली काङ्ग्रेसलाई कन्फिडेन्समा लिनै पर्ने हुन्थ्यो। यदि नेपाली काङ्ग्रेसलाई कन्फिडेन्समा लिएको भए दिल्लीमा हुने सम्भवतः 12 बुँदे सम्झौता नेपाली काङ्ग्रेस दरबार एकातिर भएर माओवादीसँग चाहिँ नेपालभित्रै पनि त हुन सक्थ्यो नि। त्यो अवसर गुम्दै गर्दाखेरिमा चाहिँ पछि के भयो, भारतीयहरू चाहिँ हाबी भए नेपालको राजनीतिमा। किनभने गिरिजाप्रसाद कोइरालालाई बाध्य बनाएर दिल्ली पुर्याएको हो नि त, सम्झौता गराए। त्यसपछि गएर नेपालको जुन सत्ताको मियो हो त्यो सत्ताको मियो त त्यही दिनबाट गुमेको हो। अरू आन्दोलन भनेका यी भनेका चाहिँ विधि प्रक्रिया पुर्याउने, राज संस्था फाल्ने, यी भनेका सबै एउटा प्रक्रिया पुर्याउने कुराहरू मात्रै हो। त्यसमा चाहिँ नेपालको जुन शक्ति हो, जुन शक्तिको केन्द्र हो, शक्तिको केन्द्र ढलेको 12 बुँदेकै दिन हो।
ए
र अहिले पछिल्लो
शक्ति 12 बुँदेको हातमा गयो।
गयो, 12 बुँदेको हातमा गयो। तत्पश्चात चाहिँ नेपालमा चाहिँ सबै नाङ्गो रूपमा प्रस्तुत भए। वेस्टर्नहरू पनि नाङ्गो रूपमै आए, होइन, इन्डियनहरू पनि आए। त्यसपछि गएर नेपालको चाहिँ जुन जग हो त्यो जग नै खलबलाउने कामहरू भइरहेको छ। आज साँच्चै भन्यो भने चाहिँ नेपालको सांस्कृतिक जग पुरै खलबलिएको स्थिति छ, नेपालको राष्ट्रको जग खलबलिएको स्थिति छ। यस्तोमा दल राजादेखि लिएर कसैलाई पनि चाहिँ अहिले पाखा लाउनु पर्ने चाहिँ छैन। सबै एक ठाउँमा बसेर पहिला राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर चाहिँ राष्ट्रका चाहिँ मुद्दाहरूलाई केन्द्रमा राख्ने हो भने त मिल्न सक्छ। अब परिस्थिति कस्तो प्रतिकूल बन्दै गइरहेको छ, दलहरूलेबाट चाहिँ जुन खालको करप्सनहरू भइरहेको छ, जसरी बाहिर मुद्दाहरू आइरहेका छन्, यसले चाहिँ के हो भन्दाखेरि भोलि चाहिँ राज संस्था चाहिँ बलियो भएर आएको अवस्थामा चाहिँ त यी पनि कोही पनि बाँकी रहँदैन भन्ने अर्को न्यारेटिभ बनिरहेको छ। भनेपछि राजा भोलि शक्तिशाली भएर आयो भने त हामीलाई त सबैलाई थुन्छ होला नि त भन्ने खालको न्यारेटिभ बनेको छ। भने दलहरू चाहिँ के हो भन्दाखेरि जसरी हुन्छ अहिले सत्ता त सहज भइरहेको छ, यसैलाई निरन्तरता कसरी दिन सकिन्छ, यसैलाई कसरी टालटुल गरेर अगाडि लिएर जान सकिन्छ, उनीहरू पनि स्पष्ट छन्। त्यसले गर्दाखेरि नेपालले निकास पाइरहेको स्थिति चाहिँ छैन। विदेशीहरू पनि नेपाल मामलामा चाहिँ क्लियर छैनन्, कन्फ्युजन नै छन्। क्लियर भनेर मैले भन्न खोजेँ वेस्टर्नहरू क्लियर छन्, नेपालमा यो व्यवस्थालाई टालटुल पारेर चाहिँ यही गणतन्त्र, यही धर्मनिरपेक्षता यसलाई अगाडि लिएर जाने चाहिँ उनीहरूको स्पष्ट धारणा छ। भने इन्डियनहरू चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम गर्न सकियो भने समहाउ पेनिट्रेट गर्न सकिन्छ भने त्यो दाउमा छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ कुरा मिलिरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि आन्दोलनमा उभार ल्याउन पनि सकेको छैन।
हजुर हजुर।
त्यसपछि गएर तपाईँको चाहिँ विदेशीहरूको पनि चाहिँ नेपाल मामलालाई लिएर चाहिँ उनीहरूको नीतिमा पनि परिवर्तन भएको छैन। भनेपछि चाहिँ यस्तो अवस्थामा चाहिँ नेपालमा कुनै ठोस परिवर्तन हुन्छ भनेर चाहिँ भन्न सकिने स्थिति चाहिँ छैन। तर यो आन्दोलनले के कुरा चाहिँ नि एस्योर गरेको छ भन्दाखेरि दलहरूलाई दबाब सिर्जना चाहिँ गरेको छ, तर सरकारको आयु फेरि यसले लम्ब्याउँदै गइरहेको स्थिति चाहिँ पक्कै पनि छ। यदि यो आन्दोलन हुँदैन थियो भने तपाईँको अझ छरपष्ट चाहिँ यिनले गरेका कुराहरू त कति बाहिर आउँथे नि त। अहिले त
राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो विषय नेपाल लामो समयदेखि विदेशीहरूको प्रयोगशाला बन्दै आइरहेको छ। नेपालमा राजा जसरी फालियो, दलहरूले जुन प्रकारको भूमिका खेलिरहेका छन् र यो अहिले आन्दोलनको सन्दर्भमा राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्ने शक्तिहरू त अधिकांश पूर्व पञ्चहरू नै छन्। कहीँ न कहीँ सबै नभनौँ तर अधिकांश चाहिँ त्यही शक्ति केन्द्रहरूबाट नै, बाह्य शक्ति केन्द्रहरूबाट नै प्रयोग भएको त्यस्तो देखिन्छ। त्यही शक्तिले राजा पुनर्स्थापना गरिदिने र अहिलेको विश्वको भू राजनीति ज्ञानेन्द्रले नबुझ्या हुन् कि कहीँ न कहीँ त्यो सत्ता मोह हो कि अथवा के हो त यो?
होइन, यस्तो राजा पनि कतिपय कुराहरूमा चाहिँ दिग्भ्रमित भएको हुन सक्लान्, तर उनको चाहिँ राष्ट्रप्रतिको इमान्दारितामा चाहिँ प्रश्न गर्ने ठाउँ छैन। एउटा होला यो राजनीतिक चाहिँ चलखेलमा चाहिँ कहाँ कुनले खेलेको छ, उनी अब चाहिँ राजा भइसकेका मान्छे उनले नबुझ्ने भन्ने कुराहरू होइन, तर बुझ्दै गर्दाखेरिमा पनि चाहिँ शक्ति भएन, शक्ति भएन।
हजुर हजुर।
सबैभन्दा ठुलो कुरो चाहिँ शक्ति हो। त्यो शक्ति नहुँदै गर्दाखेरिमा चाहिँ उनी पनि के हो त भन्दाखेरि चाहिँ के गर्ने के नगर्ने एउटा कन्फ्युजनमा राजा पनि छन्, होइन। जस्तो एकचोटि त अजमाएकै हो नि त, दुर्गा प्रसाद लिएर आउँदै गर्दाखेरि यदि चैत्र 15 गते राज्यले दमन नगरेको भए त त्यसले त एउटा निकास निकालिसक्थ्यो त। त्यसले गर्दाखेरि त्यो शक्ति पुनर्आर्जन गर्नलाई चाहिँ निकै नै चाहिँ च्यालेन्जिङ भएको स्थिति चाहिँ हो। र अनि अर्को के भने सङ्गठित दलहरूबाट प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ राप्रपा सङ्गठित दल चाहिँ कति हो होइन, उसको हैसियत र आकार कत्रो छ र ऊ कसरी चाहिँ आएको छ त्यो महत्त्वपूर्ण कुरा हो र उसको जन्म र हुर्काइ कसरी भएको छ, यी सम्पूर्ण कुराहरूले चाहिँ आम नेपाली नागरिकको चाहिँ मन मस्तिष्कमा उनीहरूको विश्वास जित्न नसकेको पक्कै पनि हो। त्यसले गर्दाखेरि अहिले अन्यलको स्थिति छ र अब बिस्तारै बर्खा चढ्दै गइसकेपछि चाहिँ आन्दोलन पनि चाहिँ मत्थर हुँदै जाने र तत्पश्चात चाहिँ फेरि आन्दोलन पछि पनि उठ्न सक्ने स्थिति हुन्छ अथवा चाहिँ फेरि विदेशीहरू के गर्छन् यिनै दलहरूमाथि चाहिँ खेलेर अर्को खालको अस्तित्व पनि निर्माण गर्नेतिर पनि जान सक्ने स्थिति रहन सक्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ इन्डियनहरूको चाहिँ मूल प्राथमिकता भनेको चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम गर्नुभन्दा पनि चाहिँ यो सरकार र यो गठबन्धनलाई कसरी भत्काउने भन्नेतिर नै उसको मूल ध्येय छ इन्डियनहरूको। किनभने ओलीजीप्रति चाहिँ इन्डियनहरू बढी नै आक्रामक छन्, जसले गर्दाखेरि चाहिँ इन्डियनहरूको ध्यान त्यतातर्फ छ, पश्चिमाहरूको ध्यान भनेको जसरी हुन्छ व्यवस्थालाई चाहिँ टालटुल पारेर भने अगाडि लिएर जानुपर्ने छ।
बाह्य शक्तिले विभिन्न कोणबाट खेलिरहेको कुरा स्वयं ज्ञानेन्द्र शाहले पनि बुझेका छन्। उनी पटक पटक इन्डिया पनि जान्छन् र खास गरी इन्डियनले चाहिँ विभिन्न खालका प्रस्ताव, त्यो मध्येको एउटा भुटानी मोडलको प्रस्ताव राखेको र यदि त्यसमा नगए यी दलहरूलाई प्रयोग गरेर अगाडि बढाउने इन्डियनको त्यस्तो लाइन देखिन्छ। राजा ज्ञानेन्द्रलाई पनि त्यो प्रस्ताव आएका कुराहरू सञ्चार माध्यममा आएका छन्। ज्ञानेन्द्रलाई चाहिँ, राजा ज्ञानेन्द्रलाई त्यस्तो लाग्छ आन्दोलन मार्फतबाट नेपालमा राजाको पुनर्स्थापना हुन्छ। दलहरू त त्यसरी त्यो माध्यमबाट आउँछन्, स्थापित हुन्छन्, केही समयपछि फेरि जनताले फालिदिन्छन्, फेरि जान्छन्। संस्था भन्ने कुरो त्यसरी आउँछ त अथवा के हो खास गरी?
होइन, राज संस्थाको एउटा स्ट्राटेजी अहिले के देखिन्छ भने जनबल र जनमतको दबाबबाट चाहिँ दलहरूसँग नेगोसिएट नै गर्ने देखिन्छ। मूल प्रवाहका राजनीतिक दलहरूसँग नेगोसिएट नै गर्ने, त्यसको लागि चाहिँ चर्को चाहिँ जनदबाब र चाहिँ जनप्रदर्शन राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको जुन आन्दोलन परिचालन समिति भनेर चाहिँ जुन बनाइएको छ त्यसले सिर्जना गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र उहाँको बुझाइ के हो भने यसले दबाब सिर्जना गर्छ, त्यसपछि गएर दलहरूसँग नेगोसिएट गरेर चाहिँ कम्तीमा पनि चाहिँ हिजोको अवस्था हुन्छ कि त्योभन्दा अझ मोडरेट अवस्थामा हुन्छ संवैधानिक राष्ट्र र बहुदलीय प्रजातन्त्रको चाहिँ पक्षमा चाहिँ राज संस्था त पक्कै पनि हो। किनभने प्रजातन्त्रको बारेमा राजाको जुन पछिल्लो अभिव्यक्ति हो त्यो अभिव्यक्ति पनि महत्त्वपूर्ण छ कि प्रजातन्त्रको प्रतिको चाहिँ उनको चाहिँ जुन निष्ठा हो, प्रतिबद्धता हो, हिजो जे जसो भयो त्यो हुँदैन भन्ने खालको आशय चाहिँ त्यहाँनिर देखिन्छ। त्यसले गर्दाखेरि त्यो एउटा स्पेस चाहिँ देखिन्छ। तर अब त्यति नै चाहिँ सफिसियन्ट छ भन्दाखेरि छैन। किन भन्दाखेरि जुन तहमा विदेशीहरूको नेपालको चाहिँ साँच्चै भने राष्ट्रको गर्भगृहसम्म पुगेको स्थिति छ भनेपछि त्यति सहज चाहिँ छैन नेपालमा। किनभने नेपालको भूराजनीति त यति चाहिँ जटिल मोडमा पुगिसकेको छ कि यसमा भोलि कोही आएर पनि चाहिँ सम्हालिहाल्छु भन्ने खालको स्थितिमा चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ राजाले पनि के हो त भन्दाखेरि चाहिँ आफू बोलेर यो आन्दोलनहरू मार्फत चाहिँ कम्ती नै यो जनदबाब सिर्जना गरिरह्यो भने नेपालका चाहिँ जुन अस्तित्वकै माथिका चाहिँ सङ्कटहरू छन् ती चाहिँ क्रमिक रूपमा न्यूनीकरण हुन्छन् कि भन्ने त्यो एउटा बुझाइ पनि हुन्छ, हुनसक्छ कि एउटा चाहिँ राष्ट्रप्रतिको चाहिँ जुन उनको चाहिँ सम्मान हो, मोह हो, त्यसले चाहिँ त्यो कुरालाई चाहिँ स्पष्ट गर्छ। र बीपी कोइरालादेखि लिएर चाहिँ पछिल्ला नेताहरूसम्मको चाहिँ अभिव्यक्ति हेर्दै गर्दाखेरिमा पनि प्रजातन्त्रप्रति चाहिँ राजासँग असहमति छ र जहिले पनि रिजर्भेसन रहन्छ भन्ने बीपीको भनाइ, तर राष्ट्रियताको प्रति चाहिँ राज संस्था त मियो नै हो भन्ने कुरा चाहिँ त बीपीले त्यति बेला पनि त बुझ्या हो नि त।
हजुर हजुर।
पछि नेपाली काङ्ग्रेसलाई कहाँबाट कस्तो खालको दबाब अथवा ट्र्यापमा पर्यो, त्यसपछि गएर त्यो नीति परिवर्तन गर्दै जाँदाखेरिमा चाहिँ त आजको यो स्थितिको चाहिँ हामीले देखेका हौँ। आजको जुन स्थिति निर्माण भयो त्यसको पछाडिको कारण त्यो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाली काङ्ग्रेस र राज संस्था भनेको परिपूरक हुन्।
लेखेर राख्नुहोस्, राज संस्था जाँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेस क्रमिक रूपमा कमजोर हुँदै आइरहेको स्थिति छ र अझ थप कमजोर हुन्छ यदि नेपाली काङ्ग्रेसले राज संस्थाका बारेमा पुनर्विचार गरेन भने, यदि नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रका बारेमा चाहिँ पुनर्विचार गरेन भने। किनभने Congress moderate liberal democratic party हो, कुनै मार्क्सवादी वामपन्थी पार्टी होइन। त्यसैले गर्दाखेरि काङ्ग्रेसको भूमिका अब कस्तो हुन्छ त्यसले धेरै कुराहरूको निर्धारण गर्छ। र मलाई लाग्छ कुनै न कुनै रूपमा एक तहको नेगोसिएट त पक्कै पनि भएको होला।
कहीँ न कहीँ त्यो काङ्ग्रेसको मौनताले पनि एमाले चर्को रूपमा प्रस्तुत हुनु र
वामपन्थीहरू त पुरै खुलेर नाङ्गै आए।
हजुर हजुर
एमाले र चाहिँ माओवादीको चाहिँ तपाईँले अभिव्यक्तिहरू हेर्नुभयो भने काङ्ग्रेस चाहिँ अहिले त्यसरी चाहिँ कडा अभिव्यक्ति किन दिइरहेको छैन भन्दाखेरि उसले नेगोसिएटको चाहिँ स्थान पक्कै पनि राखेको छ। त्यसले गर्दाखेरि भोलि साँच्चै नै चाहिँ राष्ट्रलाई अप्ठ्यारै पर्ने भयो, त्यस्तो परिस्थिति निर्माण भयो भने काङ्ग्रेस दरबार एक ठाउँमा बस्दै गर्दाखेरिमा चाहिँ फेरि कम्युनिस्टको केही पनि लाग्ने स्थिति रहँदैन।
कम्युनिस्टहरू एक ठाउँमा उभिएर राजाको विरुद्ध सडकमा गयो भने पनि केही लाग्दैन।
एक ठाउँमा उभिनै सक्दैनन् कम्युनिस्टहरू। यी कम्युनिस्ट नै होइनन्, यिनीहरू एक ठाउँमा उभिनै सक्दैनन्।
ए माओवादी का एमाले,
काङ्ग्रेसले एकछिनलाई मान्नुहोस् प्रदीपजी, काङ्ग्रेसले राज संस्था बोक्यो भने माओवादी लगाएका बाँकी सम्पूर्ण पार्टीहरू काङ्ग्रेसको पछाडि आउँछन् र एमाले पनि सँगसँगै आउँछ।
हजुर ए त्यस्तो परिस्थिति पनि आउँछ।
किनभने काङ्ग्रेस निर्णायक हो के, किनभने इन्टरनेसनल लेजिटिमेसी पनि त हेर्नु पर्यो नि त।
हजुर हजुर।
कम्युनिस्टले यहाँ त कहिले कुनै परिवर्तन गरेको छ र? छैन नि। सबै परिवर्तन त काङ्ग्रेसकै नेतृत्वमा किन गर्नु पर्यो? अन्तर्राष्ट्रिय वैधानिकताका लागि। त्यसकारण काङ्ग्रेसले होइन नेपालको चाहिँ आवश्यकता भनेको चाहिँ संवैधानिक राजा हो अथवा चाहिँ सेरेमोनियल किङ हो, शासन दलहरूले नै गर्ने हो, हामी त्यो पक्षमा उभिन्छौँ भनेर काङ्ग्रेसले निर्णय गरे भोलिपल्ट चाहिँ यो देशको कोर्स नै परिवर्तन भयो। त्यो रियालिटीलाई राजाले पनि बुझेका छन्, त्यो रियालिटीलाई अन्तर्राष्ट्रिय शक्तिहरूले पनि बुझेका छन्। तर काङ्ग्रेसमा यस्तो खालको तत्त्वहरू चाहिँ त्यो नेतृत्वमा आइसक्यो कि चाहिँ काङ्ग्रेसलाई त्यो निर्णय गर्नबाट चाहिँ रोक्ने प्रक्रियामा चाहिँ पुरै तागत लगाएका हुन्छन्। जस्तो 62-63मा आन्दोलन सकिसकेपछि चाहिँ तत्कालीन गृहमन्त्री कृष्ण सिटौला राज संस्था र नेपाली काङ्ग्रेसलाई डिट्याच गर्नको सबैभन्दा महत्त्वपूर्ण पात्रको रूपमा चाहिँ उनी हो। त्यस्तै अरू पात्रहरू पनि नेपाली काङ्ग्रेसमा क्रियाशील छन् जसले रोकिरहेको स्थिति हो। होइन भने नेपाली काङ्ग्रेसमा रियल सेन्समा नेपाली काङ्ग्रेसको माथिल्लोदेखि तल्लो कार्यकर्तासम्म बहुमत त हिन्दू राष्ट्रको पक्षमा छ नै, तर निजनको हकमा चाहिँ आम कार्यकर्तामा पनि के छ भन्दाखेरि संवैधानिक राज संस्था भनेको नेपालको आवश्यकता भन्ने कुरा त्यो कार्यकर्ताहरूमा नि छ। तर नेपाली काङ्ग्रेसको वामपन्थीकरण हुँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसको आफ्नो जुन मूल मर्म हो त्यो मर्मबाट चाहिँ डिट्याच भएको अवस्था पनि देखिन्छ।
नेपालमा यो राज संस्थाको कुरा चलिरहँदाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीनको भ्रमण गरेकी छिन्। चीनमा उनलाई निकै उच्च महत्त्वका साथ सम्मान पनि दिएको छ। चीनको लाइन चाहिँ के हो? राष्ट्रपतिलाई महत्त्व दिनुको कारण के हो र एमाले भित्र खास गरी जे राष्ट्रपति पूर्व राष्ट्रपतिको चर्चा छ यसको सङ्केत के हो?
चीनले पनि नेपालमा आफ्नो साथी त खोज्छ नि त। आजको शीर्ष नेतृत्व साथी हुन सकेन, न त नेकपा एमाले, न त नेकपा माओवादी केन्द्र, न त तपाईँको नेपाली काङ्ग्रेस। शक्ति त चाहियो नि त। र विद्या भण्डारी ती पात्र हुन्, हाम्रो पूर्व राष्ट्रपति त हो नै, ती पात्र हुन् जो रक्षा मन्त्री पनि भइसकेन्। सेनासँग उनको चाहिँ राम्रो सम्बन्ध छ। रक्षा मन्त्री भइसकेपछि उनी राष्ट्रपति भएको छ। एमालेमा उनीभन्दा घगडान नेताहरू थिए राष्ट्रपतिका लागि चाहिँ लालायित भएका, तर उनी राष्ट्रपति भइन्। राष्ट्रपति भइसकेपछि उनले जुन भूमिका निर्वाह गरिन् त्यो त एक हिसाबले भन्यो भने चीनलाई सन्तुलनमा राख्नलाई त उनले ठुलो भूमिका निर्वाह गरे हो नि त। चाहे त्यो नागरिकता विधेयकलाई होस् अथवा चाहिँ तपाईँको चाहिँ जुन एग्रिमेन्टहरू चाहिँ विद्या भण्डारी र चाहिँ केपी ओलीको सरकारले चाहिँ गरेको छ, त्यो त एउटा चाहिँ राम्रो साथीको रूपमा चाहिँ त उनलाई आफूलाई त प्रमाणित गरिसकेको हो नि त। त्यस्तो अवस्थामा चिनियाहरूले उनीप्रति बढी नै भरोसा गरे।
हजुर हजुर।
त्यो भरोसा गरेको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ चिनले सदाशयताले भरोसा गर्यो, तर त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालका कम्युनिस्टहरूले त्यसैलाई चाहिँ अर्को राजनीतिक गोटीको रूपमा पनि प्रयोग गर्न सक्छन्। अझ महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि विद्या भण्डारी चाहिँ आउँदै गर्दाखेरि वाम एकता हुन्छ भनेर सबभन्दा बेसी बोल्ने को हो? पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरू होइन। त्यसको अर्थ के हो? विद्या भण्डारीले एउटा केन्द्रको रूपमा एमालेमा स्थापित गर्न सकेको अवस्थामा त एमाले पार्टी त भताभुङ्ग हुन्छ नि त। अनि त्यसको केही हिस्सा चाहिँ आफूतिर ल्याउने, केही हिस्सा चाहिँ माधव नेपालतिर लिएर जाने पुष्पकमलजीहरूको दाउ त हुन्छ नै। त्यसले त्यहाँको खेलखण्ड अर्कै छ। तर चिनले गुड फेथले पूर्व राष्ट्रपतिलाई उसले सम्मान र सत्कार गरेको स्थिति हो र भरोसा पनि गरेको हो।
एउटा विश्वस्त लाइन, एउटा पार्टी चाहिँ त्यो धारको पार्टी चिनले खोजिराखेको छ।
होइन, चिनले त नेपालमा ध्रुवीकरण होस् नै भनेर खोजिरहेको छ। त्यो त हिजो पनि चाहेको हो नि, नेकपा बनाएर पनि चाहेको हो नि त।
हजुर हजुर।
त्यो ध्रुवीकरण उसले खोजेको छ, तर नेपालमा त्यो ध्रुवीकरण चाहिँ सम्भव छैन। किन भन्दाखेरि चाहिँ नेपालका नेतृत्व विशेष गरेर वामपन्थी नेतृत्व तरवारको धारमा हिँडिरहेको छ। त्यो तरवारको धारमा हिँडेकोलाई त पश्चिमाहरूले त जति बेला पनि चाहिँ त तपाईँको चाहिँ अप्ठ्यारोमा पार्न सक्ने स्थिति छ नि त। त्यो भएको कारणले गर्दाखेरि नेपालमा वाम एकता पनि हुन दिँदैनन् र अल्टिमेटली काङ्ग्रेसले चाहिँ वाम एकता हुने जस्तो स्थिति आयो भने त्यो अवस्थामा नेपाली काङ्ग्रेसले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको बाटो तय गर्ने बित्तिकै फेरि आजको एमाले भनेको स्वतः नेपाली काङ्ग्रेसको पछाडि आउँछ, स्वतः चाहिँ माओवादी चाहिँ नेपाली काङ्ग्रेसको पछाडि जान्छ।
चिनको सन्दर्भको हामीले कुराकानी गरिरहँदाखेरि चिनले नेपालमा एउटा भरपर्दो शक्ति खोजिरहेको सन्दर्भहरू उठान भइरहेका छन्, तपाईँले पनि त्यो सङ्केत गर्नुभयो। भरपर्दो शक्तिको रूपमा यिनै पार्टीहरू, वामपन्थी धारका पार्टीहरूलाई चिनले विश्वास गर्छ कि अथवा राज संस्थालाई? किनभने कहीँ न कहीँ राज संस्थासँग चिनको पनि त्यो नाभि जोडिएको छ। हिजोको दिनमा महत्त्वपूर्ण उठबस भएको त्यस्तो देखिन्छ, साझेदारी भएको त्यस्तो देखिन्छ। कुन शक्तिलाई बढी विश्वास गर्छ चिन?
होइन, चिनले त राज संस्थालाई नै बढी विश्वास गर्छ, त्यसमा कुनै दुविधा छैन। तर राज संस्थाको रिभाइभ चिनले पनि आशंकाको घेरामा राखेको छ।
कारण?
कारण किनभने राज संस्थाको पक्षमा चाहिँ जनमत भए तापनि चाहिँ त्यसलाई कन्सोलिडेट गर्ने चाहिँ राज संस्थामा आफैमा चाहिँ कपासिटी छैन भन्ने कुरा उसले बुझेको छ। र चिन त स्ट्राटेजिकल्ली नेपालमा धेरै सफल हुँदै गइरहेको छ नि त। चिन त धेरै कोणबाट चाहिँ नेपाललाई चाहिँ हेरिरहेको स्थिति छ नि त।
हजुर हजुर।
चिनले एक रुपियाँ नेपालमा खर्च गरेको छैन, तर हिमाल र चाहिँ पर्वतीयहरूको चाहिँ चिनप्रतिको चाहिँ धारणा हेर्नुहोस् न कति सकारात्मक छ। त्यो त निर्माण भएको छ त, चाहे त्यो चाहिँ वामपन्थका कारणले भनौँ अथवा चाहिँ चिनको चाहिँ नेपालमा चाहिँ एग्रेसिभली प्रस्तुत नभएको कारणले भनौँ अथवा उसको साइलेन्ट डिप्लोमेसीले भनौँ, नेपालको जुन मनोविज्ञान निर्माण गर्ने हो नि, हिमाल पहाडको मनोविज्ञान त चिनको पक्षमा छ नि त। भने उसले एउटा शक्ति मात्रै चाहिँ यो हाम्रो शक्ति हो भन्ने खालको चाहिँ चिनलाई अनुभूति भयो भने त यो मनोविज्ञानको मत त त्यतैतिर जान्छ नि त। त्यसले गर्दाखेरि एउटा त एक्सर्साइज चिनले गर्छ नै, तर उसले विश्वास गर्ने त अल्टिमेटली त राजालाई नै हो नि त। अल्टिमेटली त राजालाई नै, किनभने यो भनेको चाहिँ स्थायी साथी हो भन्ने कुरा चाहिँ बुझ्छ। तर
निष्कर्षमा चिनको जे भूमिका भइराखेको छ र नेपालको जे राजनीतिक गतिविधि छ, निष्कर्षमा यसको अन्तिम लाइन के हुन सक्छ? यो अस्थिरता कहाँ गएर टुङ्गिन्छ?
मोरलेस पहिले त ध्रुवीकरणमा जान्छ, मेरो बुझाइ नेपाल ध्रुवीकरणमा जान्छ, वाम ध्रुवीकरणको सम्भावना पनि छ। त्यसपछि गएर चाहिँ राजसंस्था सहितको चाहिँ प्रजातान्त्रिक चाहिँहरू पनि एक ठाउँमा बस्न सक्ने स्थिति पनि छ। एउटा त ध्रुवीकरणको स्थिति हुनसक्छ। त्यो ध्रुवीकरण भयो भने देशले धेरै छिटो निकास प्राप्त गर्छ।
ए।
त्यसमा चाहिँ त्यो ध्रुवीकरण कहिले हुन्छ भन्ने मात्रै हो, बाँकी यो चाहिँ राप्रपाले गरेका आन्दोलनहरूबाट चाहिँ कुनै पनि परिवर्तन हुन्छ मलाई विश्वास लाग्छ। त्यो भएकोले नेपाल वास्तवमै चाहिँ धेरै नै जटिल परिस्थितिमा छ। अब यसको कोर्स करेक्सन कसरी हुन्छ भन्ने कुरामा त कोर्स करेक्सन हुन्छ, टाइमलाइन पनि नतोकौँ, किनभने त्यो तहको फ्रस्ट्रेसन चाहिँ आम नेपाली नागरिकमा चाहिँ आइसकेको छ र कुनै दिन सङ्गठित विद्रोहमा पनि यो असङ्गठित विद्रोहमा पनि परिणत हुन सक्ने स्थिति छ।
हजुर हजुर
किनभने त्यो एउटा चाहिँ ज्वारभाटा, त्यो एउटा असन्तुष्टि, त्यो एउटा चाहिँ विद्रोहको मनोविज्ञान चाहिँ नेपालीहरूमा बन्दै गइरहेको छ। मात्रै के हो भन्दाखेरि चाहिँ कति बेलाको फेभरेबल कन्डिसन हुन्छ भन्ने मात्रै हो। र त्यसको साथसाथै चाहिँ आज दक्षिण एसियाको राजनीतिमा चाहिँ जसरी चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ चलखेल चाहिँ व्यापक मात्रामा चाहिँ बढेको छ, चाहे त्यो बङ्गलादेशको घटनालाई भन्नुहोस्, चाहे पाकिस्तानको घटनालाई भन्नुहोस्, अथवा पाकिस्तान र इन्डियाको चाहिँ जुन एउटा द्वन्द्वको स्थिति हो हैन। अब यहाँनिर चाहिँ हुन खोजेको र गराउन खोजेको के हो भने युरोप लगायत मध्यपूर्वको जुन द्वन्द्व छ त्यो द्वन्द्वलाई चाहिँ साउथ एसियामा सार्न खोजिँदैछ। हो, त्यो साउथ एसियामा सार्दै गर्दाखेरिमा नेपालको भूराजनीतिक चाहिँ जुन अवस्थिति हो त्यो झन् चाहिँ कम्प्लेक्स भएर जाने स्थितिमा चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि नेपालमा चीन र भारत पनि चाहिँ एक ठाउँमा आउनै नसक्नेको पछाडिको कारण चाहिँ त्यहाँनिर कहीँ न कतै चाहिँ भारतलाई पनि चाहिँ दोषी मानिन्छ। किन भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ साउथ एसियामा हुन गइरहेको चाहिँ जुन खालको एउटा उथलपुथलको स्थिति छ त्यसलाई रोक्नलाई कम्तीमा पनि यहाँका चाहिँ हुन लागेको महाशक्ति र चाहिँ क्षेत्रीय शक्ति त एक ठाउँमा आउनुपर्ने हो नि। त्यो एक ठाउँमा नआउँदै गर्दाखेरिमा यो देशले पनि निकास पाएको छैन र साउथ एसियाको चाहिँ जुन एउटा चाहिँ द्वन्द्वको स्थिति हो त्यो द्वन्द्वको स्थिति र अस्थिरताको स्थिति चाहिँ अझ बढ्दै गइरहेको स्थिति छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ साउथ एसिया फोकसमा परेको कारणले गर्दाखेरि मलाई लाग्छ पश्चिमाहरू पनि चाहिँ नेपाल मामलालाई चाहिँ कुनै हालतमा छोड्ने पक्षमा छैन। चीनले पनि चाहिँ जबरजस्त रूपमा चाहिँ आफ्नो उपस्थिति दर्ज गराइरहेको स्थिति छ भने भारतको त चाहिँ धेरै लामो समयदेखिको चाहिँ नेपालप्रतिको चाहिँ जुन एउटा दृष्टिकोण हो त्यो दृष्टिकोण आज पनि कायम रहेको अवस्थाले गर्दाखेरि चाहिँ नेपाल एउटा चाहिँ यो गन्जागोल र अन्यलको स्थितिमा रहेको हो। जबसम्म चाहिँ साउथ एसियाबाट चाहिँ यो जुन अस्थिरताको चाहिँ अवस्था हो, यो अस्थिरताको अवस्थाको चाहिँ तपाईँको चाहिँ निर्क्योल हुँदैन तबसम्म चाहिँ यहाँ परिस्थिति भनेको चाहिँ यस्तै यस्तै नै हुँदै जाने हुन्। त्यो भएको कारणले गर्दाखेरि झट्ट तपाईँ निकासको स्थिति खोज्नुभयो भने यो भूराजनीतिक परिवेशले चाहिँ भूराजनीतिक परिस्थितिले चाहिँ अहिले तत्काल निकास दिने अवस्थामा चाहिँ नेपालको राजनीति देखिँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।